यस्तो साथीहरू,
चाहिँदैन मलाई त।
दिदी र भेना चाहिँ लाग्नु भयो अनि सबै रेडी भइरहेछ होइन। यहाँ हाम्रो भारी सारी गाडी एकदम रेडी भइसक्यो। ड्याडी भेना छोरा यहाँ हेर्नु,
तिम्रो चाहिँ बराबरी छ आखे तर दसैँ खाला है आखे।
सबै रेडी भइसक्नु भयो। अनि अब चाहिँ जानुहुन्छ हाम्रो दिदी हुनुहुन्छ त्यता।
फनक्कै फर्काउँछ फेरि मोबाइल।
तिमीले नि हरेक सिकेको छ नि अहिले कहाँ मान्छे हेर्दा पो त्यस्तो त मर्न लागेको चुइसी।
आयो ए नखानु न,
छिटो
राख्नु राख्नु
धेर छैन त्यो।
आयो मार्यो।
भाइहरूलाई दिएको,
भ्लग बनाउने बापत दियो कि आऊ खर्च।
अनि फेरि हाल्नुपर्छ नि त, बेला बेला अपडेट गर्नुपर्छ होइन।
अहिले त पर्दैन थियो खर्च चाहिने,
छ
भाइहरूलाई दिएको
किन पर्यो यिनीहरू चुप लागेको रहेछ हेर धापेर।
सो साथीहरू
धेर दिएन नि त बिचराहरू। अनि पो यति दियो भनेर
मलाई
हाम्रो भारीहरू सबै रेडी भइसक्यो। अनि अब चाहिँ दिदी भेना नानी चाहिँ फर्किन लाग्नु भएको छ होइन।
साइलेन्ट मोड भाइ छोरछोरमा आएको।
होइन छोरो,
खै मम्मी चाहिँ हौ, खै भनेको के खोज्न गयो गयो हौ, फेरि माथितिर जाँड खोज्न गयो कि हौ।
खोइ मम्मी कता जानुभयो कता जानुभयो? ऊ आखेलाई जाँड दिन जानुभयो होला नि।
होइन कपडा जस्तो भए नि हुन्छ। ए
ए अहिले दिँदा नि हुन्छ त हौ।
ढिलो भइसक्यो कि मम्मी?
अहिले गाडी टुई टुई गरेर थालेपछि त अनि
यहाँबाट त
आखेलाई नि यसो 500 रुपियाँ दिइराख्नु।
त्यो भारी यहाँ हेरौँ न,
चुरोट सोर्टी के खानुहुन्छ ल?
केही खानुहुन्न आखेले चुरोट त।
खानु
आएको त केही खानु पर आखे कोसँग बस्छ?
जानु लागि भएछ। यता
परतिर यता उता सरे सरे नि उता।
हेर्नु न हाम्रो
खै छोडा लु,
3-3 महिनामा 12-12 हजार आउँछ होइन,
तयारी हुँदैछ। हिँड्नुभएको?
अब लागेँ म चाहिँ अहिले
भत्ता हुन्छ?
भत्ता आउँछ नि।
छोड्छ।
ए भत्ता खानु ल आखेला
लै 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 लै। सो साथीहरू ड्याडी चाहिँ हिँडी नै सक्नुभयो, हतार हतार गयो गइ पो हाल्नुभयो त ड्याडी त। अनि यहाँ चाहिँ अब हल्का फोटो जस्तो होइन हुँदैछ।
लाखे
अनि अब दिदी भेना चाहिँ लाग्न लाग्नुभयो, घाम झुल्किसक्यो होइन, गाडीले छोड्छ त्यही भएर।
आई आखाले नि बा माजामे खाले आखे आबेल आखाले न्यु रुप्तार बिम आइजाम फेरि खाले।
अनि अब जानु पर्यो।
बाई बाई पाँच थर माइती घर। अब दोलखा जाने हो।
अब दोलखाको यात्रा आज।
भयो होइन
ओ मम्मी अहिले भरे फोन गर्छु है।
लो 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 लो
नि झुला
यता हौ, यता यता। खोइ झोला दिनु, म
लो जानु राम्रोसँग।
भेनाको दिनु।
ओ भाइ बोक्न भान्जो आयन मलाई अनि
मान्दैन।
नमान्ने।
ब्याग बोक त्यसो भए। ससिना छिटो खाइन आई गोठालो नानी यिनी भुलि।
हाम्रो मम्मीले आँप खानुभएको हेरौँ न। हाय हाय हाय। यसो साथीहरू हामी चाहिँ अनि खेतमा नै आएको छौँ अहिले दिउँसो चाहिँ होइन। घाम चाहिँ एकदम खतरा चर्को नै चर्को। अनि अहिले चाहिँ हामी यहाँ खोलामा आएर आँप खाँदै पानी खाँदै यहाँ मात्रै शीतल छ क्या, यस्तो चर्को घाम लागिरहेको छ नि, यस्तो चर्को घाम गर्मी। अरे वा मलाई नै थुकाइसक्यो यहाँ। काट्नु त म पनि अलिकति त्यो हँसियामा चाहिँ माटो खाइ लुगामा अलिकति थुकायो मलाई त।
ल खाने
बाई बाई। अनि हँसियाको कसाएर
यहाँ अचार
नुनसँग साथीहरू आँप।
हिँड्छु भयो
हँसियाले काट्दै
कोही
भालो। यो काटी हेर्नु त, अलिक दुलो पनि रहेछ। ओ साथीहरू पाकेको आँप, ओहो किन छैन? ओ पाकेको।
खाजा खाने बेला भएको अनि हामीले आँप खाएको।
हाम्रो चाहिँ खाजा आँप।
झनै सिकिन्छ फेरि अझै
हिजो त दिदीको त घाउै भएछ अरे मुखमा।
यो त्यस्तोको चोपले हुन्छ नि।
सो साथीहरू हिजो दिदी भेनाहरू सबै आउनु भएको थियो नि त आँप टिप्नलाई, अनि आँप पनि लानुभयो। अनि दिदी भेनाहरू चाहिँ जानुभयो यति बेला कता पुग्नुभयो होला? धरान पुग्नुभयो छैन?
यतिखेर पुग्यो नि।
साथीहरू यहाँदेखि दोलखासम्मको यात्रामा हुनुहुन्छ हाम्रो दिदी भेनाहरू चाहिँ। घर नै शून्य भएन अब त। भुचे कति गरेर त्यो भुचे चाहिँ सबै ठाउँमा डुल्यो, खेतमा पनि आइपुग्यो हिजो। मामालाई आएर सबै डुल्यो। भुचेको याद आउँदैछ नातिको। गाडीमा हिँड्दैछ।
राखेर गयो नि गयो, राखेर गयो नि गयो। ल म त छिङ्गै चार्जर जाउँ।
खुट्टा पोलेर मार भयो खाना।
छिङ्गै जाऊ, छिङ्गै जाऊ। यो चार्जर थियो स्वात्त।
नुन पनि बट्टामा होइन। तलको मान्छेले चाहिँ बोकेर पुग्छ होला।
अघि लगेर गयो त त्यो एउटाले
हाम्रै खेतबाट टिपेर लगेर हामीलाई नदिई लगाएको छैन।
नभनी पिठो पनि त्यस्तो लाग्यो।
हिलोले हान्नु पर्थ्यो।
ओ यो स्वात्त चार्जर थियो।
आँपको बोट चाहिँ यहाँ माथि छ। के गर्नु, आँपको बोट हेऱ्यो बस्यो, अनि रुखमा त चढ्न सकिँदैन। सक्यो भने माथि त सबै, अनि उता उता हाँगा पर पर मात्रै सक्यो, अरू के पनि सकिँदैन।
मिठो रहेछ। यो किरण किरण मुदल जाम
जिब्रो भुटै हाल्नु। मैले नै भयो। यस्तो किराले खान्छ हेरौँ न।
नाइ छोडी जाँदै
मान्छे जिन्छु हिजो चाहिँ।
एकदम आइज हिजो चाला हजुर लोभ लाग्यो नअटेको।
कान गुतिकला चाहिँ
के गर्नु त नि,
मोटर मिचा सेल निङा लैतेन चाकम जी स्वाक्रम जी न सब बोख्रन जानु फेरि।
बोक्रो त अब त नुन लगाइदिनु त पऱ्यो एकछिन।
ओ
दाँतले त नटाउने भएर
किरम नि त
कुडेछ सबैतिर लगाइदिनु ल। नुन बस्दा नि उयो दाँत उयो त हुँदो रहेछ, सिरिरी हुँदो रहेछ कुरेको दाँत पनि। त्यो साथीहरू हामीले चाहिँ आँप टन्न खाइ पनि सक्यो, अथवा पोलेर मार्नु आँट्यो, दाँतै कुडिने गरी खायौँ।
छुमने जा खाजला
म त नखाने, तपाईँ खानुहुने भने गर्दैन।
छो
निम्बा त रुखमा हुँदैन। घाम कस्तो साह्रो चर्को न चर्को लागिरहेछ, गर्मी त्यस्तै छ। अनि पानीमा आएर बस्नु परिरहेछ यहाँ। अघाएछ मलाई त, कति साह्रो उयो आयो। त्यो साथीहरू हाम्रो काम चाहिँ खायो बस्यो, खेत धान गोड्न आएको हामी चाहिँ। कसको भुरा हो त्यो, के गर्दै हिँड्यो? अब खानु हिँडेको। सो फाइनल साथीहरू हामीले चाहिँ
जाँड खाने मम्मी चाहिँ भन्नु
मम्मी चाहिँ जाँड खाँदै हुनुहुन्छ यहाँ बसेर। अनि हामीले चाहिँ यहाँदेखि उँधो चाहिँ आज सकायौँ साथीहरू। आज यो बगर खेत चाहिँ सकियो होइन मम्मी? अब अझै बाँकी छ, अब भोलि सकिन्छ कि पर्सि सकिन्छ कि थाहा छैन।
भोलि सकिन्छ नि बिहान आउँदा त।
भोलि बिहानै बिहान बिहानै आएर भोलि चाहिँ सकाउनु पर्यो भन्ने योजना बनिरहेछ साथीहरू यहाँ हाम्रो। हामी दुईजना मात्रै हो नि त। अनि छिटो सक्नुभयो? चाहिँ जाँड खाँदै हुनुहुन्छ। अनि अब चाहिँ हामी घर जाने। घाँस पनि छ यहाँ, हेरौँ न। अब पनि छ, ऊ त्यहाँ माथि पनि छ घाँस चाहिँ। यस्तो उकालोमा काम गरेर अब फेरि घाँस बोकेर जानुपर्ने, कस्तो बिजोग हाम्रो। अब कति सकिन्छ घाँस लिएर जान्छौँ हामी चाहिँ घर साथीहरू। अनि रात पनि पर्न लागेछ भन्दा नि घाम चाहिँ माथितिरै छ। त्यो घाम चाहिँ अहिले चाहिँ छेल्यो मम्मी बादलले, अघि दिनभरि चाहिँ होइन, दिनभरि यस्तो घाम लाग्यो नि, यस्तो घाम लाग्यो नि।
साथीहरू कता
आमा दिउँसो त अनि मम्मी र म नै गएको त गडेउला खोजेर मम्मीले त पोलेर खानुभयो। अनि कम्ती चर्को घाम लाग्ने होइन त, कामै गर्नु नसक्ने गरेको नि। हावा पनि चल्दैन, जब रात पर्छ अनि घाम पनि छेलिन्छ, हावा पनि चल्छ, दिउँसो त बाफ्रे बाफ्रे। सो हाम्रो चाहिँ यो धान चाहिँ फस्टाइ पनि सकेको छ, पसाइसकेको छ। अनि यति बेला मात्रै हामी चाहिँ गोड्न भइरहेछौँ। अब यहाँ यता चाहिँ सक्यो, अब भोलि चाहिँ साथीहरू यहाँ माथि हो, भोलि चाहिँ यहाँ तल आउँदैनौँ हामी, भोलि चाहिँ यहाँ माथि हो माथिको खेतमा। सो साथीहरू हाम्रो काम चाहिँ आज यस्तै यस्तै भयो, यति नै भयो। अब चाहिँ हामी घर जान्छौँ। हिजोको जस्तो चरा भेटिन्छ होला जस्तो लागिरहेको थियो, तर भेटिएन होइन मम्मी?
लग्यो नि उसको मुले कता लादर
लग्यो क्यार, खै कता लग्यो लग्यो, कराएको नि सुनिएन, भेटिएन पनि। त्यता त ल हिजोकै धानतिर त म थिएँ, गइएन हेर्न पनि। सो अनि तिनवटा चाहिँ घरमा पाँचवटा समाएको थियौँ नि त हामीले हिजो, अनि दुईवटा चाहिँ भागेछ, अनि तिनवटा चाहिँ लगेको थियौँ। कुखुराको चल्लालाई दिइरहेको थियौँ। अब के भइरहेछ कुनै थाहा छैन, घरमा गएर हेर्नुपर्ने छ।
बोयम
बयाम यहाँ छ, जाँड पनि कति हो।
राख्ने भोलि मात्रै लाने।
सो त्यही हो साथीहरू, अब चाहिँ हामी घर जान्छौँ। हाम्रो काम चाहिँ यति नै हो। घरमा गएर त्यसको बच्चा देखाउँछु त म। सो उयो कुखुरालाई दिइरहेको थियो, कुखुराको बच्चा पनि ठ्याक्कै हिजो मात्रै निकालिरहेको थियो क्या। अनि ठिकै त्यो चरा पनि हिजो मात्रै भेट्यौँ। अनि तर त्यो चरा चाहिँ त एकदम खतरा कुद्ने खालको छ क्या। सो बसेछ कि बसेन रहेछ हेर्छु, भरे म देखाउँछु है त। अब घर जान्छौँ हामी चाहिँ भारी लगाएर साथीहरू, डोको छ हाम्रो चाहिँ, डोको डोकोमा लगाएर लान्छ। सो फाइनल साथीहरू हामी चाहिँ घरमा पनि आइपुगिसक्यौँ। हामी भन्दा नि म चाहिँ आइपुगेँ, मम्मी त्यो पछाडि हुनुहुन्छ। अनि मैले चाहिँ गाईलाई घाँस ल्याएर पनि दिइसकेँ। अनि एक मुठा राखिदिएँ, त्यो चाहिँ भोलि बिहान दिनु होला। अनि मम्मीले पनि ल्याउँदै हुनुहुन्छ पछाडि होइन। अनि कान्छा होइन बाख्रा पनि सबै हुलेको रहेन रहेछ त हौ। त्यसो गोठालो भाइ थियो घरमा चाहिँ, अनि गोरु बाख्राहरू भाइलाई हेर्न लगाएको थियौँ। अनि हामी चाहिँ खेतमा गएको, बाख्रा चाहिँ सबै हुलिसकेकै थिएन रहेछ। अनि हुँदै मैले अनि गोरुलाई पनि, गाईलाई मात्र हो नि त खास हामीले घाँस ल्याएको चाहिँ, तर गोरुलाई पनि दिएँ। गोरु त चराउँछ, अनि गाईलाई चाहिँ छोड्दैनौँ नि त हामीले, त्यही भएर। अनि सो त्यही साथीहरू म घरमा आइपुगेँ र अनि घरमा भाइहरू रहेछ हाम्रोमा त साथीहरू मकैको पनि के भन्छ त्यसलाई धान जमरा, हामीले चाहिँ फनफने भन्छौँ। अन्त अब निस्क्यो क्या हाम्रोमा त, हेरौँ न यता तल चाहिँ धान जमरा पनि आइसक्यो मकैको। अनि साथीहरू मैले अहिले किन गरिरहेको छु भिडियो भने होइन, मैले हिजो ल्याएको चरा जिउँदै रहेछ कि के रहेछ होइन। मैले लाउन चाहिँ चारो पनि दिएर राखेको थिएँ, तर खान्छ कि खाँदैन थाहा छैन होइन। अब चल्लाले त टिप्नु जान्छ, त्यसले त उसको आमाले खुवाउँछ हो कि के गर्छ मलाई थाहा छैन। त्यही भएर अनि अब म देखाउँछु है त। ल यो त अघि निस्किरहेको थियो कि ऊ भाग्यो, कताबाट निस्किएको थियो, झन्डै ढुङ्गाले कुच्यो। यहाँ डोकोमा छोपिरहेको थिएँ। लु
म त ड्याडी त माथि नै थियो यो ग्यारेजमा।
ममै
गाडी बनाउनु दिएको थियो।
ओहो भाग्दैन के हो, नभागे त हुन्थ्यो। हेरौँ न चल्लाहरू सँगै राखेको, यिनीहरूसँगै हिँड्छ क्यार अब। चारो त खान्छ खान्छ जाँदा मलखुल लिएर आइज भाइ, यहाँ छ बोरामा, जाउ न छिटो जाउ न, यहाँ सकेछ खान्छ जान। नि त पछि अलिकति यारी भित्र बोरातिर होला, खाटमुनितिर हेर त। अब चाहिँ सँगै हिँड्ने भएछ क्यार। सो 5वटा भएको भए झन् कस्तो राम्रो हुन्थ्यो। म यो कालो चाहिँ हेरौँ न, यो त्यहाँ छ। ओ माऱ्यो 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 लौ। यो त फेरि सानो पनि सानै छ नि त साह्रो। अनि त्यो माउसँगै बसे त हुन्थ्यो भनेको। कहाँ घर पछाडि गएको फेरि। यो त लडेपछि हक्तङ पक्तङ हुँदो रहेछ त अनि। हेरौँ न कान्छा, यो याद गर है भाइ, भाग्छ। यो याद गर है, यो याद गर्नु, भाग्छ क्या भरे फेरि।
के चाहिँ?
भागेर कता पस्यो भने थाहै हुँदैन। बस्यो भने त होइन यो माउसँगै हुर्किन्छ, यो यसको बच्चासँगै हुर्किन्छ नि त। त्यही भएर मैले चाहिँ समाएर ल्याएको। बस्न त त्यही चल्लासँगै हिँड्दो रहेछ हिँड्न त। सो तर यो चल्लाभन्दा बेग्लै छ यसको नङहरू यति लामो लामो छ। अनि पखेटा भने पनि तिनीहरूको चाहिँ पखेटा कस्तो हुन्छ भने हुँदो रहेछ भने यस्तो एउटा मात्र हुँदो रहेछ क्या। सो यति नै हो साथीहरू, अनि अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ। आजको यस्तो यस्तै भयो। अनि अब घर पनि शून्य छ क्या साथीहरू, घरमा त आइपुगेँ तर घरमा केही सुनसान छ। सो अब भोलिको भ्लगमा भेटौँ साथीहरू, आजलाई यति नै।